यति बेला हामी पूर्ण अशोक दर्जी निवासमा आएका छौँ। एउटा खुसीको खबर तपाईँहरू सबैलाई, अशोकको भाइ जन्मेको छ
अनि आमाहरूलाई चाहिँ कति माया गर्नुहुन्छ?
कति माया गर्नुहुन्छ आमाहरूलाई भन्ने क्वेसन अशोकको।
नयाँ नानी छ त, अस्ति मङ्सिर 16 गतेको।
है। हामीले कोसेली पनि लिएर आएका छौँ। अनि बुढेसकालमा नानी जन्माउनु भएछ, रहरले हो कि
रहरले त होला नि।
कि गल्तीले जन्मेको हो त बच्चा?
मान्दैन हौ यो।
इच्छाले नै हो।
है
अनि बुवाले त अशोकले नै भाइ चाहियो भनेर जन्माएको भन्दै हुन्थ्यो।
खै मलाई थाहा छैन।
अनि तपाईँलाई नै थाहा छैन आमा भएर।
भाइ बोल्दिँदा
दाजुकै जस्तो छ अनुहार। उहाँ हेर नि, उहाँ त क्यामेरामा हेर।
यहाँ हेर्नु है, यहाँ हेर्नु, यहाँ हेर्नु, यहाँ हेर्नु। सानो अशोक। ओहो, नमस्कार बाबु।
त्यो गर्दै
तपाईँ यति बेला हेर्दै हुनुहुन्छ अनलाइन जङ्सन टिभी, सबैको साथ सधैँको साथ।
यति बेला हामी पूर्ण अशोक दर्जी निवासमा आएका छौँ। एउटा खुसीको खबर तपाईँहरू सबैलाई, अशोकको भाइ जन्मेको छ, भर्खरै जन्मेको छ भनौँ, करिबन एक महिना भयो। हामी उहाँको हालखबर सोध्न खोज्नको लागि अशोक दर्जीको घरमा आइपुगेका छौँ। मम्मी बुवा र बहिनीहरू छन् यहाँनिर। हामीले कोसेली पनि ल्याएका छौँ सानो बाबुको लागि। आउनुहोस् भिडियो हेरौँ है त। आउनुहोस् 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 आउनुहोस्। हामी अशोक दर्जीको घरभित्र पसिसक्यौँ। बुनु नमस्कार, के छ खबर? सन्चै हो? नमस्कार फुपू, सन्चै हुनुहुन्छ? हामी अब यहाँ नयाँ पाहुना भित्रेको छ अरे, भित्रे नयाँ पाहुना हेर्न आएको
ए आना नयाँ नानी छ त, अस्ति मङ्सिर 16 गतेको।
है। हामीले कोसेली पनि लिएर आएका छौँ। अब हामी भित्र जाउँ है त।
ए भित्र भित्र जाडो
बुनु नमस्कार, के छ खबर? हिँड्नु आँटेको स्कुल? आउनु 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 क्यामेराम्यान। नमस्कार अङ्कल, सन्चै हुनुहुन्छ? नमस्कार आन्टी। आम्मा, अनि नानी छ त, हामीलाई नानी देखाउनु पर्यो नि त अनि है। सानो नानी, लुगा बधाई छ आन्टी।
Thank you भन्नु न।
खोइ त नि बधाई छ।
Thank you भन्नु न।
सन्चै हुनुहुन्छ तपाईँ?
सन्चै छु।
अनि कहिलेको नानी?
यो मुङ्सिरको नगर्न 16 गते हो।
मङ्सिर कति गते? मङ्सिर 16 गतेको। अब नि त नानीलाई के भयो?
चिसो भयो, चिसो अलिक राम्रो प्याक
एकछिन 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 एकछिन। अनि काठमाडौँबाट कहिले आउनुभयो?
म त अस्ति नै आएको
अङ्कल र तपाईँ सँगै आउनुभएको कि?
होइन, म अगाडि आएको।
ए यतै भएको नानी?
यहीँ घरमै जन्मेको,
ए अनि हस्पिटलमा भएको कि घरमा?
घरमै।
ओहो, भनेपछि त नर्मल भएछ है। अनि बुढेसकालमा नानी जन्माउनु भएछ, रहरले हो कि
रहरले त होला नि।
कि गल्तीले जन्मेको हो त बच्चा?
मान्दैन हौ यो।
इच्छाले नै हो।
है
रुन्चे रुन्चे छ कि क्या हो?
होइन, यो चिसोले घाम लाग्यो भने मजाले सुत्छ।
ए
अझै बक्कोले पनि अलिक प्याक गर्नु हो,
अनि अशोकले के भन त नानी जन्मेको उपलक्ष्यमा, भाइ जन्मेको उपलक्ष्यमा?
खै अस्ति एकछिन आएको थियो, हेरो हेरो फोटो खिचेर लग्यो।
अनि बुवाले त अशोकले नै भाइ चाहियो भनेर जन्माएको भन्दै हुन्थ्यो।
खै मलाई थाहा छैन।
अनि तपाईँलाई नै थाहा छैन आमा भएर?
भाइ बोल्दिँदैछ।
भाइ बोल्दैछ है। अनि तिम्रो भाइ चाहिँ कस्तो छ भन, तिमीलाई चाहिँ कस्तो लाग्यो भाइ?
ठिकै छ।
ठिकै छ कि ममुले भाइ नजन्माएको भए हुन्थ्यो, बहिनी चाहिन्थ्यो भनेर भन्ने छ कि भाइ नै राम्रो?
ए भाइलाई राम्रो
कति माया गर्छौ त नि?
धेरै माया गर्छु।
अनि भाइलाई के किनिदियो अहिलेसम्म भन त?
राम्रो गरे यता बोल।
हजुर
भाइलाई के किनिदियो अहिलेसम्म?
केही पनि छैन।
केही किनिदिएको छैन हौ। अनि फेरि काठमाडौँ फर्किनु हुने कि आन्टी अब यतै हो?
नजाने म त अब नानी जन्मे कता जानु।
अङ्कल चाहिँ
अङ्कल जानुहुन्छ होला अलिक पछाडि।
तपाईँ पनि काम गर्नुहुन्थ्यो अरे होइन काठमाडौँ?
म पनि अफिसमै यसो बढार कुढार गर्दै।
ए अनि अब छोडिदिनु भयो, अब यतै बस्ने।
अब यतै बस्ने।
अनि के राख्नु भएको छ सानो छोरोको नाम?
यसको आकाश
ए आकाश, अशोक अनि आकाश। अब उसलाई पनि फेरि गायक नै बनाउने हो त
खै अब के हुन्छ उसको भाग्यमा कस्तो छ
कि अशोक चाहिँ अब देश विदेश घुम्ने भयो, घर नरुङ्ने भयो भनेर अर्को जन्माउनु भएको होइन?
होइन। अब भगवान्ले दिए हात थाप्नु पर्यो नि।
अनि अहिले त सबै कुरो सन्चै होला नि त, सबै कुरो ठिक होला नि त। रक्सी पनि खानु छोड्नु होला अङ्कलले होइन?
खानुहुन्न।
है। अब दुईजना मिलेर यहीँ गरी खाने, अङ्कल पनि नजाने।
जानुहुन्न, अब यतै सुँगुर कुखुराहरू पाल्नुहुन्छ।
ए यतै।
खै
अनि अशोकको खबर के छ?
अशोकको खबर राम्रै छ, राम्रै पढ्दैछ।
राम्रै पढ्दैछ। फेरि अर्को गीत कहिले आउँछ त नि अशोकको?
खोइ कहिले आउँछ म त थाहा भएन त्यो त।
होइन, हामीले अनि नानीको लागि थोरै कोसेली लिएर आएको थियौँ आन्टी है, जाडोको कोसेली। यो तपाईँलाई लिनुहोस्, तपाईँलाई भन्दा पनि नानीलाई
नानीलाई
दिनमा थाप्छु।
लानु। यहाँ अब हामीले यो के भन्छ बेबी सेट होला यो, मलाई भन्नु पनि आउँदैन, पाउडर साउडर के के तेलहरू छ त्यहाँ।
लुगा नचलाऊ।
अनि यहाँनिर चाहिँ ब्ल्याङ्केट के त्यो लुगा एक सेट छ ल। खुसी हुनुहुन्छ अहिले?
ए मम्मी, यो चाहिँ नि,
खुसी छु।
अब अशोक कहिले आउँछ त अनि?
यो चाहिँ भाइलाई लगाइदिनु पर्ने।
खै अब माघमा आउँछ होला नि।
माघमा आउँछ होला।
दादा, यो फिल्मको जस्तो हो नि।
फिल्मको जस्तै हो।
यी राख, यी
अनि यो चाहिँ के हो? साबुन हो?
यहीँ राख।
यी टकटक नगर।
त्यो साबुन हो के हो के हो।
यी
अनि तिमी स्कुल जाँदैनौ?
जान्छु।
स्कुल जानु पर्यो नि त, किन यहाँ बसिरहेको?
लु लु, तिमीहरूलाई ढिलो हुन्छ, गइहाल।
त्यो ढिलो हुन्छ ढिलो हुन्छ ढिलो हुन्छ ढिलो हुन्छ।
यो चाहिँ के हो? ए, भात खुवाइदिँदा, भात खुवाइदिँदा लगाइदिने रुमाल हो।
यो यी राख।
के छ टिका सर टङ्क सरको खबर? तपाईँ आउनुभन्दा अगाडि चाहिँ कस्तो थियो?
राम्रै छ।
राम्रै छ, सबै ठिकठाकै छ।
ठिकठाकै।
कति घन्टा सुत्छ नि नानी?
सुत्छ, घाम लाग्यो भने त दिनभरि, बेलुका मात्रै उठ्छ।
नाम के अरे? आकाश।
आकाश।
अहिले मङ्सिर कति गते भन्नुभयो?
16 गते।
मङ्सिर 16 गते। अस्ति पुस 16 गते एक महिना पुग्यो,
एक महिनाबाट नआएको होला।
अब नागिसक्यो।
यो लुगा नगर न, सबै बिगारेर।
हुन्छ, धेरै दिन पछाडि तपाईँको घरमा आयौँ फेरि, अब कुराकानी गर्दैछौँ, धेरै खुसी लाग्यो। नानी सानो नानी रहेछ, हामीलाई त थाहा पनि थिएन, किन कसैलाई थाहा नदिनु भएको?
कोही आएको छैन, हिजो किशोरहरू चाहिँ आएका थिए।
ए अनि कसैलाई थाहा नै नदिकन एकैचोटि बच्चा जन्माउनु भएछ, थाहा पनि थिएन बच्चा जन्मिने हुनेछ।
नानी जन्मिँदा त कसैले चाल पाएन नानी,
अनि त्यस्तो चुपचाप लगाएर जन्माउनु भएको,
एक्लै कोही थिएन।
एक्लै जन्माउनु भयो रुममा?
एक्लै आफैले नाल काटेको।
आम्मामा, धेरै बलियो हुनुहुँदो रहेछ त नि। अरू नानी चाहिँ
होइन, मेरो सबै घरमै नर्मलै जन्मेको।
सबै नानी घरमा नर्मल जन्माउनु भएको, कोही पनि थिएन यहाँ तपाईँलाई व्यथा लाग्दाखेरि?
थिएन।
ओहो, अनि धेरै पीडा हुन्छ भन्छ त नि बच्चा जन्माउने बेलामा त।
खै मलाई त भएन, डरै त भन्नु पर्यो।
कति सजिलै जन्माउनु भएको त नि, भनेपछि धेरै बलियो हुनुहुँदो रहेछ तपाईँ।
है, बलियै हो कि केले साइत दिएको।
जस नानीले खानपान दुध मजाले खान्छ नि है,
खान्छ दुध त खान्छ कि यो घाम लागेन भने चाहिँ रोकोरै गर्छ।
जाडो पनि भएर होला बिचरा।
यो केटाकेटीले नि चलाएको चलाइ गर्छन्, सुत्छन् नभए त।
देखाइदिनु त सानो अशोक, म लाइट बाल्नु पर्यो।
अशोक त दाजुकै जस्तो छ अनुहार। उहाँ हेर नि, उहाँ त क्यामेरामा हेर,
यहाँ हेर्नु है, यहाँ हेर्नु, यहाँ हेर्नु, यहाँ हेर्नु। सानो अशोक। ओहो, नमस्कार बाबु।
उहाँ त्यो गरिदेऊ। खै हात कता छ फेरि?
जाडोमा ओ दुध खाने होला मुही नि त। ठिकै छ ल आन्टी, फेरि पनि बधाई छ है सन्तान जन्मेकोमा।
भयो भयो, होइन भयो, यतिले नै काबु भयो।
फेरि अर्को पनि जन्माउने? किन काबु जाडोमा काबु बनायो कि क्या हो?
होइन भयो, अब धेर पाउनु हुँदैन। है रुन थाल्यो।
बोक्नुहुन्न होला कहिले, अनि मान्दैन कि दिनुहुन्न बोक्नै?
होइन मान्दैन उसले, बोको कि के अहिले मान्यो भने सुताइदिनु पर्छ, बोकिराख्नु हुँदैन।
यहाँ
एकछिन यहाँ
कति केजी छ नाप्नु पनि भएन होला।
अस्पतालमा जन्मेको भए घरमा जन्माउँदा
नापेकै छैन।
ए जोस्, अरू पहिला जन्मेको त थाहा छ होला नि त तपाईँलाई, अरू जत्रै थियो कि अलिक सानो थियो?
होइन, सबै उत्रै उत्रै हो।
अशोक नै यस्तै सानै थियो, सानै थियो।
उत्रै उत्रै हो, सानै थियो। ए
नानीहरू त सानै नै हो।
यो त अलिक ठुलो भयो, अशोक त झन् सानो थियो।
योभन्दा सानो? कति 9 महिना पुरै पुगेर जन्मेको कि?
महिना त पुरै हो,
महिना पुगेको। मस्त सुतिहाल्दो रहेछ त नि।
होइन, दुधले त्यो आउँदैन, जान्दैन पनि दुध खान त्यति।
त्यही त।
ऊ त्यो दुध पनि खाने गरेको
ए अनि तपाईँ चाहिँ के के खाँदै हुनुहुन्छ? ज्वानोको झोल सोल, सुत्केरी मान्छे, लोकल कुखुराको के भन्छ सुप खाँदै हुनुहुन्छ?
खान्छु।
खाँदैन।
कुखुरा त टन्नै पाल्नु भएको रहेछ नि त होइन पछाडि?
कुखुरा 11वटा गिरिराज हालेको थिएँ,
कहिले हाल्नु भएको?
भयो होला 1.5 महिना जस्तो।
ए तपाईँ उताबाट आएर? ए
अनि लोकल कति 4टा 5वटा लोकल किने, अहिले 4 माउ छ, तिनै माउदेखि कोरल्दै अनि
ए
गर्नु
बच्चा जन्माएको आन्टीको लागि पाल्नु भएको होला नि त यो पालिको त।
होइन, त्यो मैले नै काट्न नदिएको।
ए अनि खानुपर्छ नि त नि, सुत्केरी हुँदा त कहाँ काट्नु नदिँदा हुन्छ नि,
त्यो त दिनमा चल्ला निकाल्छ,
टन्नै खानु।
खानु त खाँदैछन्।
खाँदैछु।
ठिक छ ठिक छ।
अनि आमाहरूलाई चाहिँ कति माया गर्नुहुन्छ?
कति माया गर्नुहुन्छ आमाहरूलाई भन्ने क्वेसन अशोकको।
एउटा क्वेसन छ चाहिँ, हाम्रो देशमा सबभन्दा राम्री को हो?
देशमा होइन भाइ, संसारमै भन न।
अनि देश भने पनि संसार भने पनि एउटै हो नि त।
एउटै हुन्छ त। अब देशहरू सबै मिलेर संसार हुन चाहिँ हुन्छ। सो आमाभन्दा राम्री यो गीत हामीले गाइसकेको छौँ होइन त। सो अब मनबिनाको धन ठुलो गाउँछौँ हामी। एकदम चिसो छ माहौल यहाँ।